नमस्कार, हाम्रो सम्पूर्ण सिक्किमभरि छरेर बस्नुभएका हाम्रो चालक गुरुजीहरूलाई। अनि हामी आज सिक्किम मोटर ट्रान्सपोर्ट वर्कर्स एसोसिएसनका सम्पूर्ण एक्जिक्युटिभ बडी लगायत हाम्रो इलेक्टेड बडी आज यो सिङतामको हेड अफिसमा हामी यसरी प्रेस रिलिज गर्न गइरहेका छौँ। यो विषय चाहिँ के हो भने चाहिँ है, हालैमा जुन अनलाइन पर्मिटहरू है बेच्यो भनेर धेरै अफवाहहरू फैलिरहेको थियो। यो विषयहरूमा है हाम्रो संस्था चाहिँ सबैभन्दा सिक्किमको पुरानो संस्था हो र यो संस्थामा चाहिँ एकदमै बेसी मेम्बरहरू छ है, 1500 भन्दा पनि प्लस बेसी मेम्बरहरू छ र यसमा आठ नौवटा कन्स्टिट्युएन्सीले है घेरेको छ र यो चाहिँ जङ्सन हो यहाँ चाहिँ। अनि यहाँबाट धेरै चालक गुरुजीहरू चाहिँ सिजन खेप्नु जाने गरेको छ र यो विषयमा हाम्रो चालक गुरुजीहरूलाई पनि धेरैवटा कुरोमा है बुझेको थिएन, यो के अरे अनलाइन पर्मिटहरू बेच्यो भनेर अफवाह फैलिरहेको थियो। हाम्रो गुरुजीहरू पनि यसमा एकदमै दिमागित भइरहेको थियो कि यो के हो भनेर। यो विषयमा है हालैमा अगस्त 18 तारिक है मनन केन्द्रमा हाम्रो सम्पूर्ण स्टेकहोल्डर र हाम्रो जति पनि एसोसिएसनको एक्जिक्युटिभ बडीहरूलाई बोलाएर एउटा सिएम साहबले मिटिङ गर्नुभएको थियो है। त्यो मिटिङ गर्दाखेरि चाहिँ हाम्रो संस्थाबाट पनि है हाम्रो प्रतिनिधिहरू जानुभएको थियो भनेदेखि यस संस्थाका हाम्रो प्रतिनिधिहरू हुनुहुन्छ है, हाम्रो मेरो छेउमा हुनुहुन्छ हाम्रो नर्देन छिरिङ तामाङ हाम्रो संस्थाको प्रेसिडेन्ट हुनुहुन्छ भनेदेखि हाम्रो दीपक प्रधान हाम्रो संस्थाको भाइस प्रेसिडेन्ट हुनुहुन्छ भनेदेखि हाम्रो पर छेउमा बस्नुहुने हाम्रो प्रणेश शर्मा हाम्रो जेनरल सेक्रेटरी हुनुहुन्छ भनेदेखि हाम्रो जोजो निमछिरिङ जोजो हाम्रो ट्रेजरर हुनुहुन्छ। हाम्रो सिनियर हाम्रो तिमीतारको लाइनबाट हाम्रो कमिटी इन्चार्ज हुनुहुन्छ दुर्योधन दाजु है। अनि हाम्रो पब्लिसिटी सेक्रेटरी हुनुहुन्छ हाम्रो रञ्जन प्रधान, अनि सँगैमा हाम्रो अफिस सेक्रेटरी भाइचुङ तामाङ हुनुहुन्छ भनेदेखि र हाम्रो सङ्गठनबाट 18 तारिकको दिन जुन माथि मनन केन्द्रमा मिटिङ भएको थियो, त्यो विषयमा हाम्रो प्रेसिडेन्ट साहबले है हाम्रो ड्राइभरहरूलाई त्यो विषयहरू के छ उहाँहरूले बुझेर आउनु भएको छ। त्यो विषयहरूमा हाम्रो प्रेसिडेन्ट साहबले हाम्रो मेम्बरहरूलाई प्रत्यक्ष रूपमा राखिदिनुहोस् भनेर है उहाँलाई म निवेदन गर्दछु। धन्यवाद।
नमस्कार, म सिक्किम मोटर ट्रान्सपोर्ट वर्कर एसोसिएसनको प्रेसिडेन्ट है, नर्देन छिरिङ तामाङ। र तपाईँहरूको समक्षमा अहिले हाम्रो सुरज सुब्बाज्यू, हाम्रो जो हाम्रो फर्मर हाम्रो भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँले तपाईँहरूलाई बताइसक्नु भएको छ कि यो अनलाइन पर्मिटको विषयमा के कस्तोहरू कुराहरू भएको छ सरकारद्वारा भन्ने कुरो है। र यो विषयमा लिएर हाम्रो समस्त हाम्रो सिङतामभरिले क्लियर गर्नु, यो सरकारको पोलिसी के हो, कस्तो हो, सरकारले हाम्रो ड्राइभर गुरुजीको लागि कस्तो खालको पोलिसी सरकारबाट हुँदैछ भन्ने कुरोमा जानकारी गराउनु एकदमै जरुरी हुन्छ। र म यो कुरालाई हाम्रो अनलाइन पर्मिटको विषयमा हाम्रो समस्त हाम्रो सिङतामभरि बसेको साथै हाम्रो सिक्किमभरि बसेको छरिएर हाम्रो बसेको हाम्रो गुरुजी चालकहरूलाई म यो भन्न चाहन्छु कि जुनै पनि सरकारले कुनै पनि नयाँ कुरो स्किमहरू गर्दाखेरि सबैलाई सोचेर, एउटा सिक्किमलाई मात्रै सोचेर होइन, अब समस्त सानोभन्दा सानो सिक्किमवासी लिएर हामी गुरुजीहरू सबैलाई नै समेटिएर नै एउटा कानुन बनाएको हुन्छ। र यो कानुनमा पनि हाम्रो गुरुजीहरूलाई एकदमै राम्रोसँगले हाम्रो लोकल गुरुजीको हितको लागि एकदमै राम्रो काम गरेको छ भन्ने कुरो म तपाईँहरूलाई यहाँबाट आह्वान गर्न चाहन्छु। किनभने यो अफवाहहरू फैलेको थियो र अब यो धेरैजना मान्छेहरू यसको विरोधमा सरकारले चाहिँ आजको दिनमा पर्मिट बेचेर प्राइभेट सेक्टरमा बेच्यो, अब हाम्रो ड्राइभर गुरुजीहरूलाई यो पर्मिट लिनु साह्रो पर्छ भन्ने कुरो जुन अफवाह फैलाइरहेको थियो र यो विषयमा लिएर अस्ति 18 तारिक 8 महिना 2026 को दिन एउटा अवेरनेस या त एउटा ग्यादरिङ गरेको थियो। यो ग्यादरिङमा सिएम साहब आफैले पनि सम्बोधन गर्नुभएको थियो र त्यति बेला सिएम साहबले स्पष्ट रूपमा हाम्रो गुरुजी साथै हाम्रो स्टेकहोल्डर जति पनि हाम्रो टुर्स एन्ड ट्राभलमा जोडिएर बसेको छ, उहाँहरू सबैलाई नै बताइसक्नु भएको छ कि यो जुन चाहिँ अनलाइन पर्मिटको इस्यु अहिले गर्दैछ, यो इस्यु चाहिँ एकदमै यो बेबुनियादी यिनीहरूले यो हल्लाहरू फैलाइरहेको छ र यो यसको चाहिँ खास उद्देश्य के हो भन्ने कुरो चाहिँ उहाँले बताउनु भएको थियो। सिक्किमका सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले सरले बताउनु भयो र हामी पनि त्यो दिन उहाँको यो कुराहरू सुनेर हामी पनि स्पष्ट भएको छौँ कि कहिले पनि सरकारले चाहिँ हाम्रो गुरुजीहरूको विरोधमा कुनै पनि काम गरेको छैन रहेछ भन्ने कुरो त्यहाँबाट जानकारी पाएर म तपाईँहरूलाई यो स्पष्ट गर्न चाहन्छु। र एउटा छ छङ्गु नथुला र अर्को छ लाचा लाचेन। यो मेन दुई एरिया, यो दुईटा एरिया चाहिँ किन भन्दाखेरि चाहिँ एउटा प्रोहिबिटेड एरिया पर्मिट भन्छ, एउटा चाहिँ रिस्ट्रिक्टेड एरिया पर्मिट भन्छ। यो दुईटा जग्गाको लागि मात्रै चाहिँ यसरी यो अनलाइन पर्मिटको लागि गरिएको छ। र यसमा जति पनि फेसिलिटीहरू छ हाम्रो लोकल ड्राइभर गुरुजीहरूको लागि एकदमै राम्रोसँगले गरेको छ। किनभने हाम्रो जुन चाहिँ एजेन्टहरू थियो पहिला, टुर्स एन्ड ट्राभलको एजेन्टहरू थियो, त्यो पनि हाम्रो कति पहिला हाम्रो लोकल एजेन्टहरू थिएन र अहिले चाहिँ प्रपर हाम्रो सिक्किमिज लोकललाई नै यो एजेन्सी दिने कुरा भएको छ है। र यसमा हाम्रो गुरुजीहरू एकदमै निष्पक्ष, के भन्छ यसलाई, निष्फिक्री बसिदिनुहोस् तपाईँहरू है। यसमा सरकारले हामी गुरुजी चालकहरूको लागि कुनै पनि नराम्रो काम गरेको छैन। यसमा हामीले सरकारलाई साथ दिनुपर्छ, किनभने एउटा पहल हो, यो एउटा सुरुवात हो। कुनै पनि कामको सुरुवात गर्दाखेरि यस्तो आरोप लाञ्छनाहरू लाग्ने गर्छ र यसमा चाहिँ हामीले एउटा सरकारलाई, हामीले जब सरकारले हाम्रो लागि यत्रो राम्रो कदम गर्दैछ भनेदेखि हामीले पनि सरकारको पक्ष लिएर सरकारको लागि हामी उभिनुपर्छ र हामी सधैँ सरकारको पक्षमा र सरकारले आजको दिनमा जुन चाहिँ निर्णय लिएर यो अनलाइन पर्मिटको इस्यु, के अरे अनलाइन पर्मिट यो गर्दैछ, सुरुवात गर्दैछ, यसको लागि हामी एकदमै सरकारप्रति आभारी छौँ। साथै हामी सिक्किम मोटर ट्रान्सपोर्ट वर्कर एसोसिएसन सिङताम लगायत हामी सम्पूर्ण सिक्किमभरिका गुरुजीहरूले यो हामी गभर्मेन्टलाई साथ दिन्छौँ र दिनेछौँ भन्ने तपाईँहरूलाई वचन गर्दै अनि अन्तमा हाम्रा सिक्किमका सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङलाई जुन पहल गर्नुभएको छ उहाँलाई हामी सिङताम ड्राइभर एसोसिएसनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँलाई सधैँ हामी साथ र उहाँलाई सपोर्ट गर्नेछौँ भन्दै बाचा गर्दै मेरो यो सानो हाम्रो गुरुजीहरूलाई जुन कुरो भन्नुपर्ने थियो यो कुरोलाई म यहीँनिर राख्दछु। धन्यवाद।
जति पनि हामीले आज जे जति पनि हाम्रो प्रेसिडेन्टको माझबाट जति पनि सुन्यौँ है, जे कुरोमा हामी खुलस्त भएको छौँ सुनेर, यो कुरो सुन्दै गर्दा चाहिँ हामी जति पनि सम्पूर्ण हामी हाम्रो संस्थाको जति पनि हामी मेम्बरहरू छौँ, हामी चाहिँ यो कुरामा एकदमै समर्थन गर्दछौँ एकदम।